सञ्चालकलाई भन्दा धेरै धरौटी लिएर छोडेको छ।
केही छैन, म न्यायालयप्रति एकदमै आभारी छु। मैले अरू भन्नुपर्ने कुरा केही पनि छैन। भन्नुपर्ने बेला आउँदाखेरि म भनिहाल्छु। अहिले म न्यायालयप्रति आभार व्यक्त गर्न चाहन्छु र जति पनि देश विदेशबाट मेरो न्यायको लागि आवाज उठाउने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भन्ने यति नै छ। धन्यवाद हजुर।
लामिछानेलाई जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो।
यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्त रहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारिखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु।
लामिछानेलाई 1 करोड धरौटीमा छाड्न दिएको आदेशले सहकारीका सचिव समेत रहेका दिपेश पुनलाई भने जम्मा 4 लाख रुपियाँ धरौटीमा छाडेको थियो। अदालतको आदेशपछि रवि लामिछानेले ब्याङ्क ग्यारेन्टी राखेर रिहा भएका छन्।
सहकारीको सञ्चालक रहेकोहरू चाहिँ नि 5 लाख, 10 लाख, 12 लाखमा धरौटीमा चाहिँ रिहा हुनुभएको छ। अब यहीँ सभापतिज्यूलाई चाहिँ नि सबै किसिमको प्रमाण हुँदाखेरि पनि यो अवस्थामा अब 1 करोड रुपियाँ धरौटी माग भएको अवस्था छ। अब के भनौँ हामीले, यो चाहिँ नि अदालतको जे आदेश छ यसलाई हामीले ससम्मान ग्रहण गर्नुपर्छ।
मान्यज्यू, खास गरी ब्याङ्क ग्यारेन्टी भनेको एउटा लिखित प्रतिबद्धता हो जुन ब्याङ्कले निश्चित ब्याजदर लिएर विश्वास गर्न योग्य पात्र वा संस्थाका लागि बस दिने गर्छ। यसको मतलब ब्याङ्कले सिधै पैसा दिने होइन। भोलि तारिख गुजारेको वा मुद्दा हारेको अवस्थामा अदालतले ब्याङ्कबाट ग्यारेन्टी गरिएको बराबरको रकम असुल्न सक्छ। ब्याङ्कले जसका लागि ग्यारेन्टी बसिदिएको हो उसको जायजथाबाट असुल गर्न सक्छ। ब्याङ्क ग्यारेन्टी दिनका लागि ब्याङ्कले निश्चित ब्याजदर वा कमिसन लिने गर्छन्। रवि लामिछानेको सन्दर्भमा पनि प्रभु ब्याङ्कले गरेको त्यही हो। प्रहरीले सुप्रिम सहकारी प्रकरणमा पहिलो चरणको अनुसन्धान गरेर गत वैशाख 2 गते 28 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। फेरि असोज 5 गते रवि लामिछाने सहित 14 जना विरुद्ध पूरक जाहेरी लिएर इलाका प्रहरी कार्यालयले मुद्दा चलाएको हो। लामिछाने कानुनी प्रक्रियामा सहभागी हुन माघ 9 गते बुधबार रूपन्देही जिल्ला अदालतमा उपस्थित भएका थिए। सो दिन बयान सकिएपछि लामिछानेलाई परिवार तथा कानुन व्यवसायीको जिम्मामा छाडिएको थियो। भोलिपल्ट अर्थात् बिहिबारदेखि बहस सुरु भएको थियो। पहिलो दिन सरकारी वकिलका तर्फबाट जिल्ला सरकारी वकिलका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, पवित्रा भण्डारी, बसन्त पोखरेल र सुनिल लामिछानेले बहस गरेका थिए भने उच्च सरकारी वकिल कार्यालय बुटवलका तर्फबाट सोमकान्त भण्डारी, प्रकाश मरासिनी र रवि नेउपानेले बहस गरेका थिए। यस्तै जाहेरीकर्ताका तर्फबाट वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी, सुरेन्द्रराज भण्डारी सहित 4 जनाले बहस गरेका थिए। रवि लामिछानेका तर्फबाट वरिष्ठ